दर्शकवृन्द नमस्कार। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन 2079 विशेष यो अर्को नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी एनटिभी कोहलपुरबाट यो निर्वाचनलाई केन्द्रमा राखेर यो निर्वाचन विशेष श्रृङ्खला प्रस्तुत गर्न गइरहेका छौँ र आजको यो समय विशेष गरी बिहानी संवादको रहेको छ। र मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। यो निर्वाचनको अन्तिम तयारीमा निर्वाचन आयोग जुटिरहेको छ र यो निर्वाचन आयोग जुटिरहँदा विभिन्न दलका उम्मेद्वारहरू पनि चुनावी मैदानमा उत्रिएका छन्, मतदाताहरूको मत माग्ने अन्तिम कसरतमा जुटिरहेका छन्। उनीहरूले आफ्ना एजेन्डाहरूसहित आफ्ना योजनाहरूसहित मतदाताहरूको घर दैलोमा पुगेर आफ्नो पक्षमा मत राखिदिनको लागि मतदाताहरूसँग अनुरोध गरिरहेका छन् र त्यो सिलसिला अब भोलि मात्रै जारी रहनेछ। पर्सिबाट भनौँ, अर्थात् भोलि बेलुका अथवा राति 12 बजेपछि मौन अवधि सुरु हुनेछ। त्यसपछि मौन अवधि अथवा त्यो शून्य अवधिमा कुनै पनि किसिमको प्रचार प्रसार गर्न पाइने छैन। अहिले विशेष गरी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा चुनावी माहौल कस्तो अवस्थामा रहेको छ अथवा उम्मेद्वारहरूले के कसरी मत मागिरहेका छन्, त्यहाँ निर्वाचन आयोग र त्यस मातहतका कार्यालयहरूले निर्वाचनको तयारी बन्दोबस्तीका विषयहरूलाई कसरी अगाडि बढाइरहेका छन् भन्ने विषयमा आज हामी जिल्ला स्थित हाम्रा संवाददाताहरूसँग कुराकानी गर्न गइरहेका छौँ। हामीले केही दिन यो सिलसिलालाई अगाडि बढाउनेछौँ र यति बेला निर्वाचनको सरगर्मी बढिरहेको छ। मतदाताहरू मत हाल्नको लागि तयारी अवस्थामा पुगेका छन् र यति बेला हामी विकास अधिकारी पश्चिम नवलपरासीबाट हामीसँग जोडिनु भएको छ। विकासजी, स्वागत छ यहाँलाई।
हजुर नवीनजी,
अहिले पश्चिम नवलपरासीमा चुनावी सरगर्मी कस्तो छ? मतदाताहरूले कतिको उत्साह प्रकट गरिरहेका छन्? उम्मेद्वारहरू अन्तिम कसरतमा छन् होला। उम्मेद्वारहरू अहिले कसरी मत मागिरहेका छन् र निर्वाचन आयोगले के कसरी आफ्ना तयारीहरूलाई अन्तिम रूप दिँदैछ, यसबारेमा संक्षिप्त जानकारी गराउनुहोस् न।
पक्कै पनि नवीनजी, पश्चिम नवलपरासी एकदमै निर्वाचनमय भएको छ यति बेला। खास गरी जुन चाहिँ चुनाव प्रचार प्रसारको समय सुरु भइसके पछाडि र यो अन्तिम समय मौन अवधि सुरु हुने समय पनि नजिकिसकेको छ। त्यसले गर्दा आम उम्मेदवारहरू अहिले विभिन्न राजनीतिक दलका उम्मेदवार र स्वतन्त्रबाट उम्मेदवारी दिएका उम्मेदवारहरू अहिले चाहिँ चुनावी प्रसारमा व्यस्त छन्। घर दैलो र कोण सभा दैनिक जसो आयोजना भइरहेको छ र यहाँ एक किसिमको चुनावी माहौल अहिले बढ्दै गएको देख्न सकिन्छ नवीनजी। र खास गरी हिजो मात्रै सत्तारूढ दलहरूको गठबन्धन जुन चाहिँ नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलहरूको गठबन्धनको चुनावी सभा थियो। त्यहाँ प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले सम्बोधन गरेर जानुभएको छ। र एक किसिमको नवलपरासीमा यो पटक अर्को एउटा विषय के भने नेपालका एकमात्र अरबपति छन्, उद्योगपति हुनुहुन्छ विनोद चौधरी, यो पटक पहिलोचोटि प्रत्यक्ष निर्वाचनमा होमिनु भएको छ नवलपरासी प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 बाट। र त्यो क्षेत्रमा उहाँका प्रतिस्पर्धीका रूपमा हुनुहुन्छ पटक पटक चुनाव जित्दै आउनुभएका जनता प्रगतिशील पार्टीका अध्यक्ष, जसलाई नेकपा एमाले समर्थन गरेको छ, हृदय त्रिपाठी चुनावी मैदानमा हुनुहुन्छ। त्यसले गर्दा पनि त्यो क्षेत्रको चुनाव निकै रोचक देखिएको छ। र क्षेत्र नम्बर 2 को सन्दर्भमा प्रतिनिधि सभातर्फ भन्दा त्रिपक्षीय भिडन्त कडा प्रतिस्पर्धा हुने आकलन चाहिँ विभिन्न मतदाताहरूबाट बुझ्दा पनि हामीले पाउन सकिन्छ। खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एमाले र नेपाली कङ्ग्रेसका उम्मेद्वार बीच एमाले जसपासँग गठबन्धन गरेको छ भने राप्रपाले लोसपासँग गरेको छ जिल्लाको सन्दर्भमा, र कङ्ग्रेस माओवादीको गठबन्धन रहेको छ। र यसले गर्दा पनि यो बीचबाट नवलपरासीमा चुनावी सरगर्मी ह्वात्तै बढेको देख्न सकिन्छ। र आम मतदातामा केही समय त्यति ठुलो किसिमको उत्साह जुन चाहिँ स्थानीय चुनाव भर्खरै सकिएको भएर पनि हुनसक्छ, जुन किसिमको उत्साह हुनुपर्ने हो त्यो नभएको पाइएको थियो। तर पछिल्लो पटक चाहिँ जुन चाहिँ यो मौन अवधि नजिकै गर्दा चाहिँ अहिले यति बेला चाहिँ उम्मेदवारहरू घर दैलोमा पुग्ने र चाहिँ भोट माग्ने र सँगसँगै एक किसिमको मतदातामा पनि उत्साह पाउन सकिन्छ। नवीनजी,
जस्तो अहिले निर्वाचन आयोग र त्यसमातहतका विभिन्न निकायहरू रहेका छन्, त्यसको तयारी चाहिँ कस्तो छ? अहिले मतदान स्थलहरूमा मतदान केन्द्रहरूको तयारी पनि त्यसको तयारी पनि भइरहेको छ होला, त्यसको तयारीको बारेमा केही बुझ्न पाउनु भएको छ?
पक्कै पनि निर्वाचन कार्यालयले मुख्य निर्वाचन अधिकृत सहित दुईवटा निर्वाचन अधिकृतका कार्यालय र जिल्ला निर्वाचन कार्यालयले यहाँ चाहिँ कर्मचारीहरू खटाइसकेको छ। झन्डै 2200 कर्मचारी चाहिँ खटिनेछन्, यो उनीहरूलाई तालिम प्रदान गरेर खटाइएको छ।
र चाहिँ उनीहरूलाई सम्बन्धित निर्वाचन क्षेत्र, सम्बन्धित मतदान स्थल, सम्बन्धित मतदान केन्द्रहरूमा पठाउनका लागि आवश्यक नियुक्ति पत्र, तालिम लगायतको सम्पूर्ण काम पुरा भइसकेको छ र टाढाका क्षेत्रमा भोलिबाट खटिन सक्ने र नजिक पर्सीबाट जाने तयारी भइरहेको भन्ने जानकारी छ। र मतदान त्यहाँ पुगेपछि उनीहरूले मतदान केन्द्र, मतदान स्थलको व्यवस्थापनको काम गर्नेछन् र सुरक्षाको सन्दर्भमा मतदान केन्द्र, मतदान स्थलको सुरक्षाको सन्दर्भमा एकीकृत सुरक्षा प्रणाली, निर्वाचन विशेष सुरक्षा प्रणाली लागू गरेको छ। चारवटै सुरक्षा निकायको संयुक्त सुरक्षा प्रणाली छ र त्यसको कमान्ड पोस्ट चाहिँ जिल्ला प्रशासन कार्यालयमा रहने गरी व्यवस्थापन गरिएको छ। र नेपाली सेनालाई खास गरी निर्वाचनको समयमा नेपाली सेना पनि खट्ने भएकाले नेपाली सेनालाई 30 मिनटभित्र जुनसुकै मतदान स्थलमा पुग्ने गरी त्यो किसिमको व्यवस्थापन गरिएको छ। र सशस्त्र प्रहरीका 12वटा र नेपाल प्रहरीका 14वटा विशेष फोर्स चाहिँ खटाइनेछ निर्वाचनको समयमा, जुन चाहिँ आवश्यक कुनै पनि अप्रिय घटना नहोस् भन्नको लागि, निर्वाचन शान्तिपूर्ण तरिकाले भयरहित वातावरणमा सम्पन्न होस् भन्नका लागि त्यो किसिमको व्यवस्थापन गरिएको छ भने दुई ठाउँमा विशेष फोर्स, कमान्ड फोर्स स्थापना गरेर त्यहाँ चाहिँ प्रहरी खटाइनेछ। त्यस किसिमबाट सुरक्षा र निर्वाचन तयारीको व्यवस्थापन भइरहेको छ। र अहिले जुन चाहिँ प्रत्यक्षतर्फका जुन चाहिँ मतपत्र हो त्यसको व्यवस्थापन गरेर सम्बन्धित केन्द्रमा पठाउनका लागि अन्तिम तयारी भइरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। नवीनजी,
जस्तो अब त्यसमा चाहिँ भारतसँग जोडिएका विभिन्न नाकाहरू पनि रहेका छन्, नाकासँग नजिक रहेका मतदान स्थल केन्द्रहरू पनि रहेका छन् होला। त्यसको सुरक्षा संवेदनशीलता चाहिँ कस्तो छ? विगतका निर्वाचनहरूमा त्यहाँ कतिको सुरक्षा प्रत्याभूतिको महसुस गराइएको थियो, यसपटकको सुरक्षाको बारेमा तपाईँले जानकारी गराउनुभयो। सिमानाका क्षेत्रकामा रहेका त्यस्ता मतदान स्थलहरूको बारेमा त्यसको अवस्था चाहिँ के छ?
पक्कै पनि नवीनजी, जति पनि मतदान स्थल छन् पश्चिम नवलपरासीमा पर्ने तीमध्ये 5वटा संवेदनशीलको सूचीमा राखिएको छ र ती संवेदनशीलको सूचीमा राखिएका मतदान स्थलमा थप प्रहरी परिचालन गरिनेछ। त्यसमा अन्य मतदान स्थलमा भन्दा बढी परिचालन गरिनेछ। र यहाँले सोध्न खोज्नु भएको सीमा नाकाको क्षेत्र, सीमा क्षेत्रको विषयमा चाहिँ भोलि 1 गतेबाट, खास गरी 1 गते रातिबाट सीमा नाका सिल गरिँदैछ। 4 गते राति 12 बजेसम्म, 1 गते राति 12 बजेबाट 4 गते राति 12 बजेसम्म। यसको लागि सीमावर्ती क्षेत्र, भारतीय सीमावर्ती क्षेत्रका डिस्ट्रिक्ट म्याजिस्ट्रेट र नेपालका प्रमुख जिल्ला अधिकारी सहितका सुरक्षा निकायका प्रमुखहरूको बैठक रूपन्देहीमा बसेको थियो यो सीमावर्ती जिल्लाको। र त्यहाँ चाहिँ एक किसिमको सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि नेपाली पक्षले पनि भारततर्फ सहयोग गर्दै आएको र भारतीय पक्षले पनि हामी पूर्ण रूपमा सहयोग गर्न तयार छौँ भनेर प्रतिबद्धता जनाएको र त्यस किसिमबाट सीमा क्षेत्रमा हुन सक्ने आपराधिक क्रियाकलाप नियमनका लागि संयुक्त गस्ती गर्ने लगायतका काम र सशस्त्र प्रहरीले अहिले सीमामा थप निगरानी बढाउने काम चाहिँ सुरु गरेको छ। हुन त सशस्त्र प्रहरी पहिलेदेखि नै परिचालित हुन्थ्यो, तर अहिले चाहिँ निर्वाचन विशेष भनेर त्यो किसिमबाट सुरक्षा प्रणाली व्यवस्थापन गरेर परिचालन गरिएको छ। त्यसले गर्दा सीमा क्षेत्र सिल पनि हुने र चाहिँ सीमा क्षेत्रमा हुने गतिविधिलाई भारतीय पक्षले पनि र नेपाली पक्षले पनि सूक्ष्म निगरानी गर्ने र विगतको चुनावमा पनि, यसअघिको स्थानीय तहको चुनावमा पनि त्यस किसिमका कुनै अप्रिय घटना नभएकाले शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
जस्तो तपाईँ पनि अहिले निर्वाचन रिपोर्टिङका क्रममा विभिन्न गाउँहरूमा, विभिन्न क्षेत्रहरूमा पुगिरहनु भएको छ, विभिन्न मतदाताहरूको चाहिँ मनोविज्ञान बुझिरहनु भएको छ। यसपटकको निर्वाचनमा मतदाताहरूको मनोविज्ञान चाहिँ कस्तो बुझिन्छ? यसपटक गठबन्धनको कुरा छ, त्यसपछि प्रतिपक्षमा नेकपा एमाले छ, त्यससँग सम्बन्धित पनि अथवा तपाईँले अगाडि पनि जोड्नुभयो उद्योगपति विनोद चौधरी पनि यसपटकको निर्वाचनमा त्यसै क्षेत्रबाट उम्मेदवार हुनुहुन्छ भने मनोविज्ञान चाहिँ कस्तो छ मतदाताहरूको, केही बुझ्न पाउनु भएको छ?
पक्कै पनि नवीनजी, यसपटक जुन किसिमको उत्साह स्थानीय तहको निर्वाचनमा थियो त्यो किसिमको उत्साह चाहिँ मतदातामा छैन नै। अब यो जुन चाहिँ उत्साह नै हुन्न कि भन्दा भन्दै अन्त्य अन्त्यतिर आइपुग्दा प्रसार प्रसारको अलिकति केही उत्साह त देखिएको छ, तर जुन चाहिँ उत्साह हुनुपर्ने हो निर्वाचनमा उत्साह छैन। मतदातामा निराशा एकदम व्याप्त नै छ, यसलाई हामीले स्पष्ट भन्नै पर्छ। किनकि मतदाताहरू अब सधैँ भोट दिने तर नेता फर्केर आउँदैनन्, सोचे अनुरूप जनताको जनअपेक्षा अनुसार काम हुन सक्दैन। अहिले पनि विभिन्न गठबन्धन, विभिन्न तौर तरिकाबाट नेताहरू भोट बटुल्ने मात्रै काम गरिरहेका छन् भन्ने जनताको आक्रोश चाहिँ एकदमै छ। र कतिपय बस्तीहरूमा अझैसम्म उम्मेदवारहरू पुगेकै छैनन्। हामी केही रिपोर्टिङ पनि गर्न पुगेका थियौँ। ती बस्तीहरूमा जस्तै पारी सुस्ताको क्षेत्र भयो, त्यहाँ चाहिँ अझै पनि उम्मेदवारहरू नपुगेको उहाँहरूले गुनासो गर्दै हुनुहुन्थ्यो। सुस्ता भारतीय अतिक्रमण र विभिन्न चपेटामा पर्दै आएको बस्ती हो। त्यो ठाउँमा चाहिँ उम्मेदवारहरू किनकि त्यहाँ भोटरहरू कम छन्, त्यसले गर्दा पनि नआएको हो कि भन्ने उहाँहरूको कुरा थियो। त्यसले गर्दा यो हिसाबले हेर्दा मतदातामा जुन किसिमको उत्साह हुनुपर्ने हो त्यो छैन र मतदाताले नयाँ अनुहार खोजेको चाहिँ आभास हुन्छ।
किनकि अब चाहिँ पुरानाबाट भएन, नयाँलाई स्थान दिनुपर्छ भन्ने किसिमको आवाज हुन्छ। यद्यपि अब नयाँमा पनि पूर्ण रूपमा यिनीहरूले गर्न सक्लान् र भनेर पूर्ण रूपमा विश्वास चाहिँ मतदातामा छैन। अहिले पनि हामीले धेरै मतदाता धेरै ग्राउन्ड जिरोमा पुगेर ग्राउन्ड लेभलमा पुग्दा उहाँहरूले चाहिँ अब यो सधैँ भोट दिने र व्याप्त मलको अभाव, अहिले यहाँहरूलाई जानकारी गराउँ, मैले केही दिन अगाडि रिपोर्टिङ पनि गरेको थिएँ, रातभरि बसेर मल लिनुपर्ने बाध्यता छ। एक बोरा मलको लागि किसानहरू साँझ 8 बजेबाट त्यो सहकारी जुन मल वितरण गर्ने सहकारी संस्था हुन्छ उसकै अगाडि रातभरि सुतेर बिहान एक बोरा मलको लागि बस्नुपर्ने बाध्यता छ। यस्तो अवस्थाका बीच अब उनीहरूले चाहिँ यो मलको व्यवस्थापन, बिउको समस्या, यी यावत समस्याहरू, शुद्ध पिउने पानीको समस्या, सामान्य आधारभूत आवश्यकताका कुराहरू पुरा नभइरहँदा मतदातामा पक्कै पनि आक्रोश छ र एक किसिमको असन्तुष्टि छ। नवीनजी।
हस्, धन्यवाद यहाँलाई। हजुर, उहाँ हुनुहुन्थ्यो पश्चिम नवलपरासीबाट विकास अधिकारी हामीसँग जोडिँदै हुनुहुन्थ्यो र पश्चिम नवलपरासीमा चुनावी सरगर्मीको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ दुईवटा निर्वाचन क्षेत्र रहेका छन् र एउटा निर्वाचन क्षेत्र अर्थात् निर्वाचन क्षेत्र नम्बर 1 मा चाहिँ विनोद कुमार चौधरी नेपाली कङ्ग्रेसबाट उम्मेदवार हुनुहुन्छ भने र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भोजराज ढकाल, त्यसैगरी नेपाल मजदुर किसान पार्टीबाट कृष्ण गोविन्द खाइजू, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट महेन्द्र सेन, जनमत पार्टीबाट गुलाब प्रसाद चौधरी लगायतका उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसैगरी नवलपरासी क्षेत्र नम्बर 2 बाट देवेन्द्र राज कण्डेल हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट चुनावी मैदानमा हुनुहुन्छ। त्यसैगरी दिपेन्द्र कुमार अधिकारी नेकपा एमालेको चुनाव चिन्ह सूर्यबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ध्रुव बहादुर प्रधान हुनुहुन्छ। त्यसैगरी नेपाल मजदुर किसान पार्टीबाट बिन्दु कुमारी थारू र राष्ट्रिय स्वतन्त्र पार्टीबाट मदनलाल पौडेल लगायतका उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँले भने जस्तै अहिले मतदाताहरूको जुन मनोविज्ञान बुझ्दा उनीहरू त्यति धेरै उत्साहित हुन नसके पनि माहौल चाहिँ सरगर्मी बढ्दै गइरहेको छ र निर्वाचनको मिति अब आउनको लागि केही दिन मात्र बाँकी रहँदाखेरि मतदाताहरूको घर आँगनमा पुग्ने र मत माग्ने सिलसिलालाई अन्तिम रूप दिन दलहरू तयारी गरिरहेका छन्, कोसिस गरिरहेका छन् र निर्वाचन आयोगले पनि आफ्ना तयारीहरूलाई अगाडि बढाइरहेको सन्दर्भ उहाँले जानकारी गराउनु भएको थियो। हामी अन्य जिल्लासँग पनि जोड्ने प्रयास गरिरहेका छौँ। यद्यपि भोलि राति 12 बजेदेखि 4 गते राति 12 बजेसम्म नेपाल भारतका सीमाहरू बन्द गर्ने, सिल गर्ने यस अगाडि नै निर्णय भइसकेको छ र भोलि बेलुका 12 बजेदेखि त्यो निर्णय कार्यान्वयन हुनेछ र निर्वाचनको सुरक्षालाई मध्यनजर गरेर यी कुराहरू कार्यान्वयन गर्ने नेपाल सरकार र त्यस मातहतका विभिन्न कार्यालयहरूले बताइरहेका छन्। हामी निर्वाचनको माहौललाई जोडिराखेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ दाङ संवाददाता दशरथ घिमिरे। दाङको निर्वाचन क्षेत्र र त्यहाँ देखिएका विभिन्न माहौलको विषयमा हामीलाई जानकारी गराउन तयारी अवस्थामा रहनुहुन्छ। दशरथजी, स्वागत छ यहाँलाई।
धन्यवाद नवीनजी।
अहिले दाङमा तीनवटा निर्वाचन क्षेत्र रहेका छन्। तीनवटा निर्वाचन क्षेत्रमा चुनावी सरगर्मी बढिरहेका विभिन्न सञ्चार माध्यमहरूमा ती कुराहरू आइरहेका छन् र हामीले पनि ती कुराहरू प्रस्तुत गरिरहेका छौँ। तपाईँले पनि निरन्तर रिपोर्टिङ गरिरहनु भएको छ र तपाईँ अहिले पनि सम्भवतः रिपोर्टिङकै क्रममा हुनुहुन्छ होला। अहिले त्यहाँको अवस्था के छ? दाङको तीनवटै निर्वाचन क्षेत्रको अवस्था, त्यहाँ तयारीको चरण चाहिँ कहाँसम्म पुग्यो, त्यसबारेमा जानकारी गराइदिनुहोस् न।
राजनैतिक दलहरूले चुनावी घरदैलो अभियान जारी राख्नु भएको छ। उहाँहरू प्रचार प्रसारमा हुनुहुन्छ। करिब 90 जना उम्मेदवारहरू अहिले जनताको घरमा जाने, जनताको कुरा सुन्ने र सम्बोधन गर्ने प्रयास उहाँहरूले गरिरहनु भएको छ। दाङमा चुनावी सरगर्मी बढेको छ। निर्वाचन कार्यालयले पनि आफ्नो तयारी तीव्र रूपमा अगाडि बढाएको छ। 1 गते भोलिदेखि मतदान केन्द्रमा चाहिँ कर्मचारीहरू पुग्ने, उहाँहरूले मतदान स्थलको निर्माण गर्ने, त्यहाँ तयारी गर्ने त्यो काम सुरु भइराखेको छ र मतदान अधिकृत र सहायक मतदान अधिकृतको नियुक्ति पश्चात अहिले सहायक कर्मचारीहरू, कार्यालय सहयोगीहरूलाई पनि नियुक्ति दिने र निर्वाचनमा चाहिँ खटाउने तयारी चलिराखेको छ। दाङ जिल्लामा 4वटा मतदान केन्द्र चाहिँ महिलाहरूको जिम्मेवारी दिइएको छ। दाङको 2 नम्बर क्षेत्रमा 3वटा मतदान केन्द्र र त्यसै गरी 3 नम्बर क्षेत्रमा चाहिँ एउटा मतदान केन्द्र महिलाहरूको सम्पूर्ण, त्यहाँ चाहिँ महिला निर्वाचन अधिकृत, त्यस मतदान अधिकृत, सहायक मतदान अधिकृत, त्यहाँ खट्ने सहायक कर्मचारीहरू, प्रहरीहरू सबै महिलाहरूलाई जिम्मेवारी दिएको छ। दाङमा चाहिँ 4,14,956 जना मतदाता हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिले मतदानमा सहभागी हुने उहाँहरूको तयारी छ। 153 मतदान स्थलहरू रहेका छन्। त्यसै गरी 465 मतदान केन्द्र छन्। अहिलेको निर्वाचन चाहिँ एकदम मतदाताहरू एउटा कुरा के छ भन्दा मतदाताहरूले अलि बढी चाहिँ गुनासाहरू, समस्याहरू समाधान नभएका खालका कुराहरू चाहिँ अहिले उम्मेदवारहरूलाई सुनाइरहनु भएको छ। फेरि चुनाव जितेपछि 5 वर्षपछि फेरि तपाईँहरू यसै गरी आउनुहुन्छ, बिचमा आउनुहुन्न भन्ने एकदम मुख्य गरी गुनासाहरू चाहिँ जनताको छ। उहाँहरूको अपेक्षा धेरै छ मतदाताहरूको, हाम्रा समस्याहरू समाधान भएनन्, नेताजीहरूले हेर्नु भएन भन्ने खालका गुनासाहरू छन्। ती गुनासाहरू सम्बोधन गर्दै उम्मेदवारहरू चाहिँ घर दैलोमा हुनुहुन्छ र उत्साहका साथ मङ्सिर 4 को निर्वाचनमा मतदाताहरू सहभागी हुने क्रम चाहिँ हुनेछ भन्ने विश्वास गर्न सकिन्छ नवीनजी।
जस्तो तपाईँले मतदाताहरूको मनोविज्ञानको बारेमा, उनीहरूको अपेक्षाको बारेमा त जानकारी गराउनु भयो, यति बेला चाहिँ उम्मेदवारहरूले चाहिँ कस्ता किसिमका आश्वासन अथवा एजेन्डाहरू अथवा योजनाहरू चाहिँ कस्ता किसिमका यो बाँडिराखेको अथवा प्रस्तुत गरिराखेको, मत तान्नको लागि चाहिँ कस्ता योजनाहरू चाहिँ प्रस्तुत गरिराखेको चाहिँ
खास गरी यस्तो छ, अहिले चाहिँ लोकप्रियताको लागि चाहिँ एजेन्डाहरू जे पनि भन्ने जे पनि राख्ने खालका कुरा छन्। अब विकास निर्माणका कुराहरू अहिलेको निर्वाचनमा मुख्य एजेन्डा बनाइएको छ। दाङको 4 लेन सडकको कुरा छ, त्यसै गरी देउखुरी क्षेत्रमा राप्ती नदी तटबन्धको कुरा छ, प्रदेश राजधानी व्यवस्थापनको कुरा छ। यी यावत कुराहरू चाहिँ अहिले राजनैतिक दलहरूले आफ्ना चुनावी एजेन्डा बनाउनु भएको छ। 5 वर्षको अवधिमा जुन योभन्दा अघिल्लो निर्वाचन भयो त्यो बेलामा पनि धेरै लोकप्रियताका साथ योजनाहरू राखिएका थिए, ती योजनाहरू चाहिँ कार्यान्वयन भएका छैनन्। 5 वर्ष अघि गरिएका बाचा अहिले पनि पुरा भएका छैनन्। यद्यपि फेरि चाहिँ बाचामाथि बाचा, आश्वासनमाथि आश्वासन किन दिनुहुन्छ भन्ने मतदाताको प्रश्न छ। काम गर्ने कुरा के छ त्यो मात्रै भन्नुहोस्, हामी त्यो चाहिँ हामी पत्याउँछौँ भन्ने खालको छ। नेताहरूले चाहिँ अथवा उम्मेदवारहरूले मतदाताहरूलाई आकर्षित गर्न जे पनि भन्ने जे पनि राख्ने भन्ने एउटा प्रवृत्ति छ। तर यसमा प्रश्न अहिले उठ्न थालेको छ, तपाईँले गर्ने काम मात्रै भन्नुहोस् भन्ने खालको छ। विकास निर्माणका कुराहरू नै अहिले चाहिँ एजेन्डा बनाइएको छ। यो नीति निर्माण गर्ने निर्वाचन हो, नीति बनाउने कुरा हो, तर यसमा चाहिँ बाटोघाटो, पुल पुलेसा यी नै जनताहरूले अझै राखिरहनु भएको छ। आधारभूत कुराहरू अझै पनि उपभोग गर्न नसक्ने अवस्था छ। स्वास्थ्य चौकी गाउँमा छैनन्, बाटो राम्रो छैन, नाका क्षेत्रमा त्यस्तै विडम्बना छ भने चाहिँ नेताहरू 5 वर्षमा चाहिँ भोट माग्न जाने, फेरि बिचमा चाहिँ नजाने, त्यस्तो खालको प्रवृत्तिले गर्दा जनतामा एक प्रकारको चाहिँ निराशा छ। अब के हो भन्दा वास्तविक कुरा के गर्ने हो, योजनाबद्ध रूपमा चाहिँ अहिले जित्ने उम्मेदवारहरूले अथवा प्रतिनिधिहरूले चाहिँ त्यो काम गर्नुभयो भने जनतामा चाहिँ एउटा आशा पलाउन सक्छ। तर चाहिँ बाचा राख्ने काम नगर्ने प्रवृत्ति चाहिँ बढ्दो छ। यसमा चाहिँ सबैले खबरदारी गरिरहेको हामीले पाएका छौँ नवीन।
जस्तो यो निर्वाचन आयोगको तयारीको बारेमा थोरै चर्चा गरौँ। जस्तो तपाईँको रिपोर्टिङ क्षेत्र नै अथवा देउखुरी अथवा भारतसँग सिमाना जोडिएका विभिन्न नाकाहरूमा पनि हुने गर्दछ र त्यहाँ नाकावासीहरूले मतदान गर्नको लागि मतदान स्थल, मतदान केन्द्रहरूमा पुग्ने जुन दूरीको कुरा होस् अथवा त्यहाँ चाहिँ सुरक्षाको अवस्थाको विषयमा केही बुझ्नु भएको छ त्यहाँको अवस्थाको बारेमा?
एकदमै म नाका रिपोर्टिङको क्रममा नाका क्षेत्र पुगेँ। राजपुर गाउँपालिकाको भौवा नाका जो बोर्डरसँग जोडिएको छ, दाङमा चाहिँ सीमा छ तर एकदम विकट सीमा छ के। कस्तो छ भन्दा अरू जिल्लाहरूको सीमा चाहिँ समथर भूभाग होइन सजिलोमा छ, तर दाङको सीमा क्षेत्र कस्तो छ भन्दा पहाडले घेरिएको एकदम खोजमा, अप्ठ्यारो, न बाटो छ त्यहाँ, न बिजुली छ, न खानेपानी छ। त्यस्तो खालको चाहिँ एउटा आधारभूत आवश्यकता नपुगेका हाम्रा नाका क्षेत्र छन्। त्यहाँका मान्छेहरू चाहिँ तपाईँको एक दिन लगाएर हिँडेर मतदान गर्न आउनुपर्ने अवस्था छ। 3 दिन लाग्छ एउटा मान्छे चाहिँ एउटा भोट खसाल्नलाई, उसलाई 3 दिन समय छुट्याउनु पर्ने बाध्यता छ। पहिलो दिन ऊ हिँड्छ घरबाट, अघिल्लो दिन, दोस्रो दिन मत खसाल्छ, तेस्रो दिन चाहिँ अर्को दिन चाहिँ बिहान फेरि चाहिँ गाउँ घर फर्किन्छ र एकजनाले घर कुर्नुपर्छ। सबैले मतदान गर्न सक्ने अवस्था छैन। त्यहाँ चाहिँ अपाङ्गता भएका व्यक्ति, महिला, सुत्केरी महिला, ज्येष्ठ नागरिकहरू चाहिँ मतदान केन्द्रमा आउन सक्ने अवस्था छैन। नाका क्षेत्रमा एउटा पनि कति तपाईँको चाहिँ 2 दर्जन बढी यस्ता नाका छन्, त्यो क्षेत्रमा एउटा ठाउँमा पनि मतदान केन्द्र छैन। त्यहाँका मान्छेहरू हिँडेर त्यति समय छुट्याएर आउनुपर्छ। यो पटक पटक उठेको कुरा हो। नेताजीहरूले अथवा उम्मेदवारहरूले चाहिँ हरेक चुनावमा हामी यहाँ बुथ बनाउँछौँ, हामी यो राख्छौँ भन्नुहुन्छ, फेरि अर्को चुनाव आइहाल्छ, त्यहाँ जाँदा बुथै हुन्न भन्न खोजे। यी आधा मतदान गर्न पाउने अधिकार पनि त्यहाँका नागरिकहरूले पाउन नसक्ने अवस्था छ, विडम्बना छ। अब अलिकति गाडी चढाउँ, मोटरसाइकलमा आउँ भने भारतको बाटो आउनुपर्छ। मत खसाल्नका लागि नाका क्षेत्रका मान्छेहरू भारतको बाटो भएर नेपालमा आएर यहाँका नेताजीहरूलाई जिताउनु पर्ने एउटा यस्तो खालको विडम्बना छ। यसलाई चाहिँ अन्त्य गर्न राजनैतिक दलहरू नै जिम्मेवार हुनुपर्छ, हाम्रा जनप्रतिनिधि नै जिम्मेवार हुनुपर्छ, राज्य जिम्मेवार हुनुपर्छ। अनि बल्ल चाहिँ नाका क्षेत्रका नागरिकहरूले नेपाली भएको महसुस गर्न पाउनुहुन्छ। नवीन,
त्यस्ता क्षेत्रहरूमा चाहिँ हाम्रा उम्मेदवारहरू पुग्नु भएको छ कि छैन?
उम्मेदवारहरू पुग्नु भएको छ, रियरली पुग्नु भएको छ, भारतको बाटो भएर जानुभएको छ। सहरी विकास मन्त्री मेटमणि चौधरी कोइलाबास हुँदै उहाँ चाहिँ भैँसाई पुग्नुभयो। त्यो चाहिँ भारतको बाटो थियो, नेपालको बाटो चाहिँ गाडी जान सक्ने अवस्था छैन। छालन्जी त्यहाँ चाहिँ बजेट त खनाइन्छ तर त्यो पहाडको बाटो चाहिँ बन्न नसक्ने अवस्था छ।
प्रचार गर्न, भोट माग्न भारतको बाटो भएर नेपालको बस्ती छिर्नुपर्ने अवस्था छ। अन्य उम्मेदवारहरू पनि पुग्नु भएको छ। कति मोटरसाइकलमा यतापट्टिबाट तपाईँको चाहिँ नेपालबाटै मोटरसाइकलमा बल्ल तल्ल पुग्नुपर्ने अवस्था छ। हामी पनि नेपालको बाटो भएर पुग्यौँ। त्यहाँ जाँदाखेरि चाहिँ एकदम अप्ठ्यारो स्थिति थियो, मोटरसाइकलमा जान पर्ने बाध्यता। यो चाहिँ त्यहाँका मान्छेहरू पैदल हिँड्नुहुन्छ, उहाँहरूलाई पनि अप्ठ्यारो छ। यो चाहिँ नेपालको भूभाग पुग्न भारतको बाटो भएर प्रचार गर्नुपर्ने एउटा बाध्यता पनि छ। 5 वर्ष अघि हामी यो बाटो भारतको बाटो आउँदैनौँ भन्नुभयो, फेरि त्यही बाटो जानुपर्ने विडम्बना अहिले पनि छ नवीन।
जस्तो अब अन्त्यमा निर्वाचन आयोगले अन्य तयारीका विषयहरूलाई चाहिँ कसरी अगाडि बढाइराखेको छ, विभिन्न मतदान स्थलहरूमा केन्द्रहरूमा कर्मचारी खटाउने कुराहरूदेखि लिएर अब अन्य सुरक्षा निकायहरूको परिचालनको कुरा अथवा सुरक्षाको विषय होस् अथवा अन्य मतदान स्थलहरूलाई चाहिँ अपाङ्ग मैत्री बनाउने अथवा महिला मैत्री बनाउने लगायतका कुराहरू चाहिँ के कस्तो छ अहिले?
तयारी तीव्र छ। निर्वाचन कार्यालयले यहाँ मुख्य निर्वाचन अधिकृत कृपासुर कार्की लगायत 3वटा चाहिँ निर्वाचन कार्यालयका प्रमुखहरू हुनुहुन्छ, निर्वाचन अधिकृत, उहाँहरूले तयारी तीव्र पार्नु भएको छ। अहिले चाहिँ कर्मचारीहरू खटन पटनको काम सकिएको छ। मतपत्र रुजु गर्ने र प्याकिङ गरेर पठाउने, अब कर्मचारीहरूलाई चाहिँ सामग्री सहित मतदान केन्द्रमा पठाउने चाहिँ अन्तिम तयारी छ। 1 गतेबाट चाहिँ त्यो ठाउँमा पुग्ने भनेर उहाँहरूले जानकारी दिनुभएको छ। कर्मचारीहरूको तालिम सकिसकेको अवस्था छ। कर्मचारीहरू पनि उत्साहित हुनुहुन्छ। यो राष्ट्रिय निर्वाचन पर्व, निर्वाचनलाई पर्वको रूपमा उहाँहरूले हेर्नु भएको छ। यो एउटा उत्सवको रूपमा मान्छेले चाहिँ मताधिकार प्रयोग गरेर राज्य संस्था अथवा राज्य सञ्चालन गर्ने कुरालाई चाहिँ जिम्मेवारी दिने भन्ने खालको कुरामा चाहिँ उहाँहरू अगाडि हुनुहुन्छ। जिम्मेवारीपूर्वक काम गर्ने कुरा उहाँहरूले बताउनु भएको छ। यो निर्वाचनमा सबै उत्साहित हुनुहुन्छ। जनभावना अनुसार काम गर्ने जनप्रतिनिधि चुन्नका लागि मतदाता आतुर हुनुहुन्छ नवीन।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दाङ स्थित हाम्रा संवाददाता जो दशरथ घिमिरे, त्यहाँको निर्वाचनको सरगर्मीबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। विशेष गरी त्यहाँ निर्वाचन आयोगले गरेका तयारीका कुराहरू, मतदाताहरूको मनोविज्ञान, उनीहरूको अपेक्षा, उनीहरूको चाहनाका कुराहरू पनि उहाँले गर्नुभयो भने उम्मेदवारहरूले व्यक्त गरेका आश्वासन, एजेन्डा, योजनाहरूको बारेमा पनि उहाँले जानकारी गराउनु भएको छ। त्यो सँगसँगै नेपाल भारतसँग सिमाना जोडिएको दाङ क्षेत्रका जुन सीमा नाका रहेका छन् ती नाकाहरूमा बसोबास गर्ने मतदाताहरूको दुःख र अप्ठ्याराका विषयहरू पनि उहाँले जानकारी गराउनु भएको थियो। दाङमा चाहिँ 3वटा निर्वाचन क्षेत्र रहेका छन्। पहिलो निर्वाचन क्षेत्रमा नेकपा एमालेबाट शान्ता चौधरी हुनुहुन्छ र त्यसको प्रतिस्पर्धामा उत्रिनु भएको छ विशेष गरी गठबन्धनका उम्मेद्वार एकीकृत समाजवादीका मेटमणि चौधरी कलम चिन्ह सहित चुनावी मैदानमा हुनुहुन्छ भने लोकतान्त्रिक समाजवादीबाट प्रतिमा बुढा मगर, त्यसैगरी राष्ट्रिय प्रजातन्त्रबाट लिली बुढाथोकी लगायतका उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट शङ्कर पोखरेल, जो चाहिँ लुम्बिनी प्रदेशका निवर्तमान पूर्व मुख्यमन्त्री पनि हुनुभएको थियो। त्यसैगरी नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार हुनुहुन्छ रेखा शर्मा, उहाँ चाहिँ विशेष गरी गठबन्धनको उम्मेद्वार हुनुहुन्छ र उहाँ चाहिँ पूर्व सामान्य प्रशासन मन्त्री पनि भइसक्नु भएको उम्मेद्वार हो। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भोलानाथ योगी, यसै गरी आशाराम वैद्य नेपाल मजदुर किसान पार्टीबाट, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट विशाल अधिकारी चुनावी मैदानमा हुनुहुन्छ। त्यसै गरी क्षेत्र नम्बर 3 बाट दीपक गिरी, जो चाहिँ नेपाली कङ्ग्रेसका पूर्व मन्त्री समेत रहनुभएका उम्मेद्वार हुनुहुन्छ भने नेकपा एमालेबाट कोमल ओली उहाँको प्रतिस्पर्धामा उत्रिनु भएको छ। त्यसै गरी जनता समाजवादी पार्टीबाट देवीलाल डाँगी, त्यसै गरी ओजबहादुर खड्का चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। दाङको 3वटा निर्वाचन क्षेत्रको माहौलको बारेमा हामीले केही बेर अगाडि चर्चा गर्यौँ। अब भने सुर्खेत हामी प्रवेश गर्न चाहन्छौँ। सुर्खेत यसै गरी सुर्खेतसँग हामी जोडिने प्रयास गरिरहेका छौँ। सुर्खेतमा दुईवटा निर्वाचन क्षेत्र रहेका छन् र त्यो दुईवटा निर्वाचन क्षेत्रमा पहिलो निर्वाचन क्षेत्रबाट पूर्णबहादुर खड्का, जो नेपाली कङ्ग्रेसका प्रभावशाली नेताको रूपमा चाहिँ आफूलाई उभ्याउनु भएको छ, उहाँ अहिले सुर्खेत क्षेत्र नम्बर 1 बाट चुनावी मैदानमा हुनुहुन्छ भने उहाँको प्रतिस्पर्धीको रूपमा चाहिँ नेकपा एमालेबाट ध्रुव कुमार शाही अहिले चुनावी मैदानमा हुनुहुन्छ, उम्मेद्वार हुनुहुन्छ। यसै गरी जनता समाजवादी पार्टीबाट छाता चुनाव चिन्ह लिएर कर्णबहादुर थापा चुनावी मैदानमा हुनुहुन्छ भने हलो चुनाव चिन्ह लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीका छत्रपति थापा छेत्री चुनावी मैदानमा हुनुहुन्छ। त्यसै गरी नेपाल मजदुर किसान पार्टीका प्रेम कुमार थापा पनि मादल चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ। यो क्षेत्र नम्बर 1 सुर्खेतको भयो भने अब सुर्खेतको क्षेत्र नम्बर 2 को कुरा गर्दाखेरि हृदयराम थानी नेपाली कङ्ग्रेसका नेता मानिनुहुन्छ। उहाँ चाहिँ अत्यन्तै प्रभावशाली नेताको रूपमा चाहिँ रहनु भएको छ। रुख चिन्हसहित चुनावी मैदानमा हुनुहुन्छ भने उहाँको प्रतिस्पर्धी बनेर नेकपा एमालेका अमृत बहादुर बुढा छेत्री मैदानमा हुनुहुन्छ।
नेकपा एमालेका अमृत बहादुर बुढा छेत्री सूर्य चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ। त्यसैगरी जनता समाजवादी पार्टीका दीप बहादुर नेपाली छाता चुनाव चिन्ह लिएर मैदानमा हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका भीमबहादुर शाही र तुलसी खड्का नेपाल मजदुर किसान पार्टीबाट तुलसी खड्का हामीसँग के अरे चुनावी मैदानमा हुनुहुन्छ। यति बेला हामीसँग रूपन्देही संवाददाता केशव भण्डारी हामीसँग जोडिनु भएको छ। केशवजी, स्वागत छ यहाँलाई।
धन्यवाद नवीनजी।
चुनावी सरगर्मी बढेको छ। अब हामी अन्तिम चरणमा छौँ मतदान गर्नको लागि। आम मतदाताहरू उत्साहित देखिएका छन्। उम्मेदवारहरू पनि घर दैलोमा पुग्ने क्रमको चाहिँ करिब करिब अन्तिम चरणमा पुगेको भान हुन्छ र यो अन्तिम स्थितिमा आइपुग्दाखेरि चाहिँ रूपन्देही जो चाहिँ देशको चर्चामा रहेको निर्वाचन क्षेत्रहरूमध्ये त्यो पनि यसपटक रहेको छ र रहँदै आएको छ। माहौल चाहिँ कस्तो छ, सरगर्मी कतिको तातेको छ त्यहाँ?
एकदमै नवीनजी, तपाईँले भने जस्तै अहिले रूपन्देहीमा एकदमै निर्वाचन तातिरहेको छ र घर दैलो अभियान अन्तिम चरणमा पुगिरहेको छ। सबै दलगत रूपमा चाहिँ उम्मेदवारहरू अहिले घर दैलोमा व्यस्त हुनुहुन्छ। राति बिहानदेखि रातिसम्म कार्यकर्ता भेट्नेदेखि लिएर मतदाताहरूलाई कन्भिन्स गर्नका लागि, मतदाताहरूलाई आफ्नो पक्षमा पार्नका लागि उहाँहरूले भेट गरिरहनु भएको छ। रूपन्देही एकदमै एउटा चर्चाको विषय पनि अहिले चाहिँ छ। यहाँ नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलदेखि हालका गृहमन्त्री बालकृष्ण खाँडसम्म यहाँ चाहिँ उम्मेदवार हुनुहुन्छ र पूर्व मन्त्री दीपक बोहरा पनि यहीँबाट उम्मेदवार बनिरहनु भएको छ भने अर्का वामपन्थी नेता स्वतन्त्रबाट एक चर्चित घनश्याम भूषाल पनि यही रूपन्देही क्षेत्रबाट चुनावी मैदानमा हुनुहुन्छ। नवीनजी, अहिले घर घरमा एकदमै नेता कार्यकर्ताहरूको बढी भिडभाड छ मत माग्नका लागि, त्यही ढङ्गले अगाडि बढिरहेको छ नवीनजी।
जस्तो उम्मेदवारहरूको बारेमा तपाईँले चर्चा गरि नै हाल्नुभयो यसभन्दा अगाडि, विशेष गरी विष्णु पौडेलको निर्वाचन क्षेत्र नम्बर 2 हो र त्यहाँ चाहिँ अहिले अब उहाँलाई सहज छ भनिएको छ। यद्यपि उहाँको के स्वतन्त्र पार्टीबाट अथवा अन्य दलका उम्मेदवारहरूले पनि चुनौती दिइरहेको भनेर पनि कुराहरू आइरहेका छन्। उहाँको निर्वाचन क्षेत्रलाई यस्तो व्याख्या गर्दाखेरि अथवा विश्लेषण गर्दाखेरि चाहिँ कस्तो छ माहौल त्यहाँ?
खास गरेर अलिकति एक खालको यो क्षेत्रमा अलिक विकास प्रेमी भनेर पनि चिनिने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल अलि सहज ठाउँमा हुनुहुन्छ भन्ने विश्लेषण गरिएको छ। यद्यपि चुनाव हो भन्न सक्ने अवस्था केही छैन। जनमुक्ति पार्टीका केशव बहादुर थापालाई सत्ता गठबन्धनले समर्थन गरेसँगै अलिकति चुनावी माहौल परिवर्तन पनि हुन सक्ने भनेर सर्वसाधारणले आकलन गरेका छन्। यद्यपि उहाँ पहिलेदेखि नै अलिक बढी सक्रिय भएका कारणले र सत्ता गठबन्धनमा जुन उम्मेदवारी परेको थियो नेकपा यसका राजु गुरुङको, उहाँको उम्मेदवारी खारेजी हुनु र केही स्वतन्त्र निकोलस भूषालको पनि उम्मेदवारी खारेज भएसँगै अलिकति सहज रूपमा लिएको छ। यद्यपि मतदाता कुन रूपमा चाहिँ अगाडि बढ्छन् हेर्न त 4 गते नै कुर्नुपर्छ। यसै गरी क्षेत्र नम्बर 3 मा गृहमन्त्री बालकृष्ण खाँड हुनुहुन्छ भने पूर्व मन्त्री दीपक बोहरा बीच पनि त्यत्तिकै प्रतिस्पर्धाको रूपमा चाहिँ अगाडि बढेको छ। यसै गरी पूर्व मन्त्री छविलाल विश्वकर्मा क्षेत्र नम्बर 1 बाट घनश्याम भूषालसँग पहिला एउटै पार्टीमा रहनुभएका दुवै नेताहरू चाहिँ अहिले प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँहरूको प्रतिस्पर्धा पनि एकदमै रोचक रूपमा चाहिँ अगाडि बढेको छ। त्यसै गरी अहिले अलिकति फरक ढङ्गले चलेको भनेको रूपन्देही क्षेत्र नम्बर 5 हो। त्यहाँ एकजना नेपाली काङ्ग्रेसका उम्मेदवार भरत कुमार शाह, उहाँ पूर्व राज्यमन्त्री पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ नेकपा एमालेका तिलोत्तमाका पहिलाका नगर प्रमुख, चर्चित नगर प्रमुख वासुदेव घिमिरेसँग चाहिँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यस कारणले पनि अहिले रूपन्देहीको रोचक प्रतिस्पर्धा छ र अहिले नै यही हुन्छ भनेर भन्न सक्ने स्थिति छैन। मतदाताहरू धेरै सर्वसाधारणहरू भने खेतमै किसानी काम गरिरहेका छन् र उहाँहरूले पहिलाका प्रतिस्पर्धामा आफूलाई दिएका बाचा पुरा नगरेको गुनासो सर्वसाधारणको किसानको रहेको छ। नवीनजी,
जस्तो अब चाहिँ निर्वाचन आयोग र त्यसमातहतका विभिन्न कार्यालयहरूले रूपन्देहीको 5वटा निर्वाचन क्षेत्रमा चाहिँ तयारीलाई कसरी अगाडि बढाइरहेका छन् र त्यो तयारी कसरी अन्तिम चरणमा पुग्दैछ?
निर्वाचन आयोगले मैले हिजो मात्रै प्रमुख निर्वाचन अधिकारी अयोध्या प्रसाद भण्डारीसँग कुराकानी गरेको थिएँ र उहाँले अहिले हामीले कर्मचारीहरूलाई तालिम दिने काम सम्पन्न गरिसक्यौँ र कर्मचारी भोलिदेखि 1 गतेदेखि कर्मचारी फिल्डमा चाहिँ खटिने र त्यहाँ जुन तयारीको काम सम्पन्न हुने र आज हिजो र आज त्यहाँ जाने कर्मचारीहरूका लागि सामग्रीहरू वितरण गरिएको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। र सबै तयारी अब अन्तिम चरणमा पुगेको र हामी मतदान स्थलमा मतदानका जुन त्यो तयारी गर्नुपर्ने हो त्यो स्थलसम्म पुगिसकेका छौँ र हामी अगाडि बढ्छौँ भनेर उहाँले जानकारी गराउनु भएको थियो। नवीनजी,
जस्तो अहिले निर्वाचनमा चाहिँ सुरक्षा प्रबन्ध अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यसपटक पनि निर्वाचनको सुरक्षाको लागि चाहिँ चारै तहका अथवा नेपाल प्रहरी, सेना, सशस्त्र प्रहरी, म्यादीदेखि लिएर अनुसन्धान विभागका सबै सुरक्षा निकायहरू परिचालन गरिएको छ। त्यहाँको सुरक्षाको अवस्थालाई विश्लेषण गर्दाखेरि चाहिँ कतिको जोखिमपूर्ण अथवा कतिको संवेदनशील क्षेत्रहरू मानिन्छन् रूपन्देहीका?
खास गरेर सीमासँग जोडिएको र ठुलो नाका भएको बेलैया नाका पनि यही रूपन्देही क्षेत्रमै पर्ने कारणले गर्दाखेरि सीमावर्ती क्षेत्रमा अलिकति जोखिम पर्छ भनेर जोखिम क्षेत्रको रूपमा चाहिँ हेरिएको छ, राखिएको छ। र अन्य उत्तरी बेल्ट जुन पहाडसँग जोडिएका सहरहरू बुटवल, सैनामैना, देवदह जस्ता नगरहरूमा केही सहज रूपमा चाहिँ हेरिएको छ भने सीमावर्ती रूपमा अलिकति जोखिमको रूपमा हेरिएको छ। त्यसै कारणले उल्लेख्य मात्रामा म्यादी प्रहरी, सेना अनि सेना नभएर प्रहरी, ट्राफिक प्रहरीहरू सबैलाई चोक चोकमा राखिएको छ। नवीनजी,
हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो रूपन्देही संवाददाता हाम्रा केशव भण्डारी, हामीसँग जानकारी गराउँदै हुनुहुन्थ्यो निर्वाचन सरगर्मीको विषयमा। विशेष गरी रूपन्देही जिल्लामा चाहिँ 5वटा निर्वाचन क्षेत्र रहेका छन्। 5वटा निर्वाचन क्षेत्रमा अहिलेसम्म नेकपा एमाले र गठबन्धन बीचको प्रतिस्पर्धा नै प्रमुख प्रतिस्पर्धा मानिएको छ र त्यसमा पनि अहिलेका गृहमन्त्री बालकृष्ण खाँड सहित नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलदेखि लिएर नेकपा एमाले भित्र देखिएको जुन तिक्तता थियो त्यो तिक्तताको कारणले पनि यसपटक रूपन्देही जिल्ला अलि बढी चर्चामा रहेको विषय चाहिँ उहाँले जानकारी गराउनु भएको थियो। र अहिलेसम्म निर्वाचन को 5वटा निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा चाहिँ हामीलाई केशवजीले जानकारी पनि गराइसक्नु भएको छ। विशेष गरी निर्वाचन क्षेत्र नम्बर 1 मा चाहिँ छविलाल विश्वकर्मा नेकपा एमालेबाट हुनुहुन्छ भने उहाँका पहिलेको सहकर्मी अहिलेको प्रतिस्पर्धी भनौँ घनश्याम भूषाल उहाँसँग प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसै गरी तुलसीराम दुखवा नेपाल मजदुर किसान पार्टीबाट हुनुहुन्छ। त्यसै गरी त्यसबाहेक अन्य प्रतिस्पर्धी पनि हुनुहुन्छ। निर्वाचन क्षेत्र नम्बर 2 मा चाहिँ नेपाली के अरे नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल, त्यसै गरी उहाँलाई चाहिँ विशेष गरी गठबन्धनले केशव बहादुर थापा मगरलाई सपोर्ट गरेको छ। उहाँ चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीबाट घर चुनाव चिन्ह लिएर चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ र यसभन्दा अगाडि चाहिँ राजु गुरुङ गठबन्धनबाट उम्मेदवार हुनुहुन्थ्यो। उहाँको उम्मेदवारी खारिज भइसकेपछि विष्णु प्रसाद पौडेललाई सहज छ भनेर विश्लेषण पनि गर्न थालिएको छ। त्यसै गरी रूपन्देही 3 अझ बढी चर्चामा रहेको निर्वाचन क्षेत्र पनि रहेको छ। नेपाली कङ्ग्रेसका बालकृष्ण खाँड अहिले चुनावी मैदानमा हुनुहुन्छ। गृहमन्त्रीको निर्वाचन क्षेत्र हो यो र उहाँको कडा प्रतिस्पर्धीको रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दीपक बोहरा अहिले चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसबाहेक उहाँसँग सरू विक जो चाहिँ नेपाल मजदुर किसान पार्टीबाट, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितबहादुर गुप्ता तेली पनि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यसै गरी निर्वाचन क्षेत्र नम्बर 4 रूपन्देहीको कुरा गर्दाखेरि प्रमोद कुमार यादव नेपाली कङ्ग्रेसबाट चुनावी मैदानमा हुनुहुन्छ भने उहाँको प्रतिस्पर्धाको रूपमा अगाडि देखिनु भएको छ छाता चुनाव चिन्ह लिएर ओम प्रकाश यादव, त्यसै गरी सर्वेन्द्रनाथ शुक्ला पनि लोकतान्त्रिक समाजवादी पार्टीबाट साइकल चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ। त्यसै गरी रूपन्देही निर्वाचन क्षेत्र नम्बर 5 बाट भरत कुमार शाह जो चाहिँ रुख चुनाव चिन्ह लिएर नेपाली कङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ। यसै गरी नेकपा एमालेका वासुदेव घिमिरे सूर्य चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ भने मादल चुनाव चिन्ह लिएर नेपाल मजदुर किसान पार्टी हिमलाल पाण्डे चुनावी मैदानमा हुनुहुन्छ। त्यसै गरी हाम्रो नेपाली पार्टीका भीष्म कुमार राणा लगायतका अन्य उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा रहेको हामीले पाएका छौँ र त्यहाँ चाहिँ चुनावका अन्य गतिविधिहरू जो चाहिँ तयारीका अन्तिम चरणमा पुगेका कुराहरू पनि हामीलाई जानकारी गराउनु भएको थियो रूपन्देही संवाददाता केशव भण्डारीले। हामी विभिन्न जिल्लाहरूका संवाददाताहरूसँग जोड्ने सिलसिलालाई अगाडि बढाएका छौँ र आज पनि यो सिलसिला जारी रहेको छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र यो सिलसिलालाई भोलि पनि हामीले जोड्ने नै छौँ।
यद्यपि प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन 2079 को हामी अन्तिम चरणमा छौँ र भोलिदेखि मौन अवधि, भोलि बेलुका राति भनौँ 12 बजेदेखि मौन अवधि सुरु हुनेछ र त्यो सँगसँगै चाहिँ सीमानाका पनि बन्द हुने छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ र उम्मेद्वारहरू मत माग्नको लागि अन्तिम तयारीमा हुनुहुन्छ, अन्तिम कसरतमा हुनुहुन्छ, आफ्ना एजेन्डाहरू, आफ्ना भूमिकाहरू चाहिँ प्रस्तुत गरिरहनु भएको छ भने निर्वाचन आयोगले कर्मचारीहरूलाई तालिम दिएर आज करिब करिब सिद्ध्याउनेछ र भोलिबाट कर्मचारीहरू मतदान स्थलहरूमा, मतदान केन्द्रहरूमा पुगेर त्यहाँको बन्दोबस्त, त्यहाँको तयारी का कामहरू गर्नेछन् र आम मतदाताहरूले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा तटस्थ रूपमा उभिएर मतदान गर्न पाउने वातावरण निर्माण गर्नको लागि आम रूपमा कोसिस भइरहेको छ। यति बेला देश नै निर्वाचनमय भइरहेको छ। यो एउटा उत्सव हो, एउटा चाड हो र एउटा देश बनाउने सिलसिलाको एउटा प्रमुख चरण मानिन्छ। लोकतन्त्रको अत्यन्तै महत्त्वपूर्ण आधार मानिने निर्वाचनमा आम नेपाली नागरिकहरू सहभागी हुनुपर्छ र यसले नै आगामी 5 वर्षको लागि चाहिँ भविष्य तय गर्छ र त्यसले दूरगामी पनि असर पार्ने गर्दछ। आफूलाई मन परेको, आफूलाई चित्त बुझेको, आफूलाई ठिक लागेको उम्मेद्वारको पक्षमा यहाँहरूले मत जाहेर गर्नको लागि मङ्सिर 4 गते समय निकाल्नुहुनेछ। त्यो आग्रह, त्यो अनुरोध गर्न चाहन्छौँ र अन्य निर्वाचनसँग सम्बन्धित विभिन्न खबरहरू, विभिन्न सूचनाहरू यहाँहरूले प्राप्त गर्नको लागि एनटिभी कोहलपुर हेर्दै रहनुहोला। हामी भोलिको श्रृङ्खलामा पुनः यसरी नै भेट्नेछौँ। आजको व्यवसायबाट बिदा दिनुहोस्। नमस्कार।